विद्यालय सुपरीवेक्षणको प्रक्रियाभित्र तीनटा कन्टेन्टहरू छन्। एउटा विद्यालय सुपरीवेक्षणको लागि योजना, कक्षा अवलोकन, के अरे कक्षा अवलोकन तथा निर्देशन भन्ने छ। यो कक्षा अवलोकन भन्ने चिज यो एकाइमा छ, अर्को तेस्रो एकाइमा छ, त्यही चिज रिपिट भएको छ। अनि सुपरीवेक्षणका प्रविधिहरु र छलफलका तरिका भनेर दिएको छ। सुपरीवेक्षणका प्रविधिहरु र छलफलका तरिका भनेर दिएको छ। सुपरीवेक्षणका तरिका, प्रविधिहरु र छलफलका तरिका भनेर दिएको छ। प्रविधि र छलफलका तरिका भनेर दिएको छ। अनि सुपरीवेक्षण सम्बन्धी आधारभूत सिप भनेर दिएको छ। त्यसमा सञ्चार, शैक्षिक नेतृत्व, मानवीय क्षमता प्रस्फुटन, शिक्षकको मनोबल अभिनिर्माण भनेर यी विषयहरूमा चाहिँ छलफल गर्ने भनेको छ यसमा। अब यसमा चाहिँ हामीलाई अलिक बढी महत्त्वपूर्ण क्वेसन के हुन्छ भने यो योजनाको पाठबाट अलिक बढी महत्त्वपूर्ण क्वेसन हुन्छ, कक्षा अवलोकनबाट बढी महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तै यो मानवीय क्षमता प्रस्फुटनको पाठबाट अलिकति बढी क्वेसनहरू सोधेको छ। त्यो हिसाबले हेरौँ एकाइ दुईमा। अब यसमा भएको विषयहरू जस्तो विद्यालय सुपरीवेक्षणको लागि योजना भनेको के हो, विद्यालय सुपरीवेक्षणको लागि योजना भनेको के हो त तपाईँ हामीले चाहिँ क्वेसन चाहिँ विद्यालय सुपरीवेक्षण योजना होइन, सुपरीवेक्षण योजना भनेको के हो। अब हामीले सोध्ने क्वेसनहरू कुन कुन कन्टेक्स्ट, क्वेसन भन्दा पनि तपाईँले कुन कुन प्याटर्नबाट पढ्ने भन्ने कुराहरू चाहिँ बुझ्न जरुरत छ। त्यो हिसाबबाट हेरौँ, कुन कुन प्याटर्नबाट तपाईँले बुझ्ने भन्ने कुरा चाहिँ हेर्न जरुरत छ। अनि त्यो हिसाबले यसमा हेर्दा विद्यालय सुपरीवेक्षणको योजना के हो भनेर हेर्न पर्यो। है, विद्यालय सुपरीवेक्षणको योजना भनेको के हो एउटा पार्ट त हेर्नु पर्यो। भोइस लो त छँदै छैन होला साथी हो, मेरो भोइस लो छैन, तपाईँको सिस्टममा समस्या होला। मेरो भोइस लो छ साथी हो, तपाईँको आफ्नो डिभाइसमा समस्या होला साथी है। ल, अब त्यो हिसाबले चाहिँ यसलाई हेरौँ। अनि एउटा क्वेसन के जानौँ भने विद्यालय सुपरीवेक्षण योजना भनेको के है, योजना भनेको के हो, त्यो एउटा पार्टबाट बुझौँ है एउटा। अनि विद्यालय सुपरीवेक्षण योजनाको आवश्यकता तथा महत्त्व, आवश्यकता तथा महत्त्व त दोस्रो पार्ट, आवश्यकता तथा महत्त्व। अनि विद्यालय सुपरीवेक्षण एउटा प्याटर्न कसरी बुझ्नुहोस् यसमा भन्दा विद्यालय सुपरीवेक्षण योजना भनेको के थोरै त्यो अवधारणा बुझ्नुहोस्। नम्बर एक अवधारणा बुझ्नुहोस्। नम्बर 2 विद्यालय सुपरीवेक्षण योजनाको आवश्यकता तथा महत्त्व बुझ्नुहोस्, आवश्यकता तथा महत्त्व बुझ्नुहोस्। नम्बर 3 विद्यालय सुपरीवेक्षण योजना तयार गर्दा ध्यान दिनुपर्ने कुरा बुझ्नुहोस्। विद्यालय सुपरीवेक्षण योजना तयार गर्दा ध्यान दिनुपर्ने कुरा बुझ्नुहोस् है। अनि विद्यालय सुपरीवेक्षण योजनाको ढाँचा वा नमुना बुझ्नुहोस्, ढाँचा वा नमुना बुझ्नुहोस्। त्यो योजनाभित्र तपाईँले यो कुरा बुझ्नु पर्छ। यो भित्र तपाईँले बुझ्ने कुरा के भने तपाईँले विद्यालय सुपरीवेक्षणको योजनाभित्र योजना के हो, यसको आवश्यकता महत्त्व किन छ, यो बनाउँदा ध्यान दिनुपर्ने कुरा के, यसको ढाँचा वा नमुना पनि जान्नु, एउटा बनाउनै जान्न पर्यो। एउटा पार्ट त्यो हिसाबले हेर्नुहोस्।
अब त्यसपछि दोस्रो पार्टमा त्यही भित्र तपाईँहरूलाई कक्षा अवलोकनको कुरा हालेको छ। कक्षा अवलोकनको अवधारणा जान्नुहोस्, अवधारणा, कक्षा अवलोकनको अवधारणा जान्नुहोस्, यसको फाइदा जान्नुहोस्, फाइदा। किनभने कक्षा अवलोकनको कुरा हाम्रो एकाइ 2 र एकाइ 3 मा पनि छ, हामी एक ठाडा जान्दा हुन्छ साथी। अर्को एकाइमा प्रविधि र साधनको कुरा मात्रै भनेको छ, तर हामी एकै ठाउँ राखेर हेर्दा पनि केही फरक पर्दैन त्यो हिसाबले। अनि कक्षा अवलोकन नै विद्यालय सुपरीवेक्षणको सबैभन्दा महत्त्वपूर्ण पक्ष वा कार्य हो, पुष्टि गर्नुहोस् भनेको छ। यो क्वेसनमा के भयो भने यो क्वेसनमा हामी एकाइ 1सँग टच गरेर चाहिँ हामी हेर्नुपर्छ। के भन्दा एकाइ 1मा हामी विद्यालय सुपरीवेक्षणको अवधारणा पढेका छौँ, हामी विद्यालय सुपरीवेक्षणको अवधारणा पढेका छौँ। त्यो हिसाबले पनि यो पार्ट चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यसलाई स्क्रिनसट गर्नु होला, स्क्रिनसट गर्दा जाति हुन्छ, त्यो हिसाबले हेर्नुहोस् है, त्यसरी चाहिँ हेर्नुहोस्। अब त्यस्तै कक्षा अवलोकनका पक्षहरू जान्ने, कक्षा अवलोकनका पक्षहरू के के रहेछन्, कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, के के कुरामा ध्यान दिनुपर्छ कक्षा अवलोकन गर्दा। अब विद्यालय सुपरीवेक्षण पश्चात, फेरि यो सुपरीवेक्षण पश्चात मात्रै होइन, कहिलेकाहीँ कक्षा अवलोकन पश्चात निर्देशन दिँदा ध्यान दिनुपर्ने कुरा अथवा मार्ग निर्देशन दिँदा ध्यान दिनुपर्ने कुरा, हामीलाई त्यही चिज विद्यालय सुपरीवेक्षण पश्चात भन्ला, कहिलेकाहीँ कक्षा अवलोकन पश्चात भन्ला, हामीले निर्देशन दिँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी कुराहरू हुन सक्छन्। अनि सुपरीवेक्षणका प्रविधि के छन्, नेपालमा कुन कुन प्रविधि चाहिँ प्रयोगमा आएको छ, के छ अवस्था नेपालको, त्यो हिसाबले बुझ्नु पर्यो सुपरीवेक्षणका प्रविधिहरु। अनि विद्यालय सुपरीवेक्षणमा सञ्चारको भूमिका के छ, सञ्चारको भूमिका के छ र त्यो सञ्चारको कार्यमा सुपरीवेक्षकको भूमिका के हुन सक्छ, सञ्चारको कार्यमा सुपरीवेक्षकको भूमिका के के हुन सक्छ, त्यो हिसाबले बुझ्नु पर्यो है। र सञ्चारमा सुपरीवेक्षकको भूमिका, सञ्चारमा सुपरीवेक्षकको भूमिका भनेर बुझ्नु पर्यो है। अर्को मानवीय क्षमता प्रस्फुटनमा सुपरीवेक्षकको भूमिका प्रश्न पार्नुहोस् भनेर बुझ्नु पर्यो। मानवीय क्षमता प्रस्फुटनमा सुपरीवेक्षकको भूमिका प्रश्न पार्नुहोस् भनेर भन्नु पर्यो। मानवीय क्षमता प्रस्फुटनमा सुपरीवेक्षकको भूमिका प्रश्न पार्नुहोस्, प्रश्न पार्नुहोस्। त्यो मानवीय क्षमता प्रस्फुटनमा यसमा पनि हामीलाई फेरि क्वेसन कसरी आउँछ, यसलाई हामीलाई आउने क्वेसन मानवीय क्षमता प्रस्फुटन भनेको अब यहाँ शिक्षकको आउला होइन, प्रको आउला, प्रको आउला होइन, अथवा विद्यार्थीको आउला, यिनीहरूको प्रतिभा, यिनीहरूको क्षमता प्रस्फुटन गर्ने काममा सुपरीवेक्षकले के भूमिका निर्वाह गर्न सक्छ भन्ने हिसाबले पनि हामीलाई क्वेसन सोध्न सकिन्छ। त्यस्तै शिक्षकको मनोबल अभिनिर्माण गर्न, मनोबल बढाउनका लागि जस्तो हामीले हिजो प्रेरणात्मक सुपरीवेक्षण भनेर पढाएको थियौँ, त्यो प्रेरणात्मक सुपरीवेक्षण भनेको त्यो मनोबल बढाउने काम हो। सृजनात्मक सुपरीवेक्षण भनेको मानवीय क्षमता प्रस्फुटन गराउने कार्य हो, त्योसँग पनि टच गराउनुपर्छ हामी। हिजो हामीले सुपरीवेक्षणका प्रकारहरू पढाएका थियौँ, एउटा प्रेरणात्मक सुपरीवेक्षण पढाएका थियौँ, अर्को चाहिँ सृजनात्मक सुपरीवेक्षण पढाएका थियौँ। सृजनात्मक सुपरीवेक्षणले मानवीय क्षमता प्रस्फुटन गराउँछ है, त्यो हिसाबले हेर्नु पर्यो। अनि के अरे प्रेरणात्मक सुपरीवेक्षणले शिक्षकको मनोबल अभिनिर्माणमा सहयोग गर्छ, त्यो सन्दर्भ पनि हामी टच गर्न सकिन्छ। तिनै हिजो पढेका कुराहरू नै यो एकाइमा आएर चाहिँ टच हुन्छ। त्यो भएर अब यो लिङ्केजका एउटा पार्ट पनि छ, त्यसरी चाहिँ त्यसलाई हेर्नुहोस्। अब थोरै मैले यो हेडिङबाट हाम्रो उसमा नराखे पनि यो विद्यालय सुपरीवेक्षण गर्दा के कस्ता प्रक्रिया अथवा चरणहरू अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस्। के योभन्दा हाम्रो मूल हेडिङ भनेको सुपरीवेक्षणको प्रक्रिया हो। सुपरीवेक्षणको प्रक्रिया नै भएको हुनाले सुपरीवेक्षणको प्रक्रियाभित्र तपाईँ हामीले हेर्ने कुरा के है, अब के के प्रक्रिया अपनाउने त, के के प्रक्रिया अपनाउने भन्ने सन्दर्भमा तपाईँ हामीले जहिले पनि प्रक्रियामा तिनवटा चिज हेर्नुपर्छ साथी। प्रोसेस भनिसकेपछि प्रोसेस भनेको सिक्वेन्सियल हुनुपर्छ, बुझ्नुहोस्। प्रक्रिया भनेको सिक्वेन्सियल हुनुपर्छ। यो चरण प्रक्रिया भनेको पहिला के गर्ने, त्यसपछि के गर्ने, अनि के गर्ने भन्ने कुरा क्लियर कट लेखिएको हुनुपर्छ। अब त्यो हिसाबले हेर्दा हामी के बुझ्नु पर्यो भने यो विद्यालय सुपरीवेक्षणको प्रक्रिया भनिसकेपछि सुपरीवेक्षण पूर्व के गर्ने, सुपरीवेक्षणको बखत के गर्ने, अनि त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। त्यो पार्टबाट चाहिँ हामीले हेर्न चाहिँ जरुरत छ, त्यो हिसाबबाट चाहिँ हेर्न जरुरत छ। त्यसैले तिनवटा प्रक्रियाहरू हेर्नुहोस्। एउटा सुपरीवेक्षण पूर्व के गर्ने त्यो सोच्नुहोस्, सुपरीवेक्षण पूर्व के गर्ने। दोस्रो सुपरीवेक्षणका चरणमा के गर्ने, सुपरीवेक्षणका चरणमा के के गर्ने। तेस्रो सुपरीवेक्षण पश्चात के गर्ने। यो तिनवटा कुरा बुझ्नुपर्छ, तिनवटा कुरा बुझ्न जरुरत छ। पूर्व के गर्ने, सुपरीवेक्षणको चरणमा के गर्ने, तत्पश्चात के गर्ने, यो तिनवटा कुराहरूलाई बुझ्न जरुरत छ। त्यसरी हेरौँ। अब सुपरीवेक्षणका प्रक्रियालाई ध्यान दिनु होला प्लिज। तपाईँले दुईटा वेबाट लेख्न सक्नुहुन्छ। सुपरीवेक्षण पूर्व के गर्ने, सुपरीवेक्षणको बखत के गर्ने, अथवा सुपरीवेक्षण पश्चात के गर्ने भनेर हाल्न नि मिल्यो। अथवा त्यसलाई केही नगरिकन एउटा क्रमशः सुपरीवेक्षण पूर्व गर्ने कुरालाई पहिला लेख्ने अनि त्यसको बिचको कुरालाई नछुट्याइकन लेख्न पनि सकिँदो रहेछ। यो मैले तपाईँलाई किन भनिरहेको भने भोलि तपाईँ हामीलाई विद्यालय सुपरीवेक्षणको योजना बनाउनुपर्छ, कक्षा अवलोकनका नि प्रक्रिया भन्छ भोलि तपाईँ हामीलाई, भोलि कार्यशाला सञ्चालनका प्रक्रिया भन्छ, सेमिनार सञ्चालनका प्रक्रिया भन्छ। धेरै ठाउँमा हामीलाई प्रक्रियाका कुरा आउँछ, हामीलाई योजनाका प्रक्रियाका कुरा आउँछ। यी प्रक्रियाहरूमा यी विषयहरू चाहिँ टच भएर आएका हुन्छन्। यो हिसाबले विद्यालय सुपरीवेक्षणको प्रक्रियाका तिनवटा चिज, सुपरीवेक्षण पहिला गर्ने कुरा, सुपरीवेक्षणको बखत गर्ने कुरा र सुपरीवेक्षण सकिएपछि गर्ने कुरा, तिनवटामा सुरुमा के हुनुपर्छ भने सुपरीवेक्षणको उद्देश्य एवं औचित्य निर्धारण गर्ने कुरा हुँदो रहेछ। सुपरीवेक्षणको उद्देश्य एवं औचित्य निर्धारण गर्ने कुरा रहेछ, त्यसरी बुझ्नु पर्यो। अनि सुपरीवेक्षणको उद्देश्यमा औचित्य निर्धारण गर्ने कुरा छ, सुपरीवेक्षणको योजना निर्माण गर्ने कुरा छ, योजना बनाउने कुरा छ, आवश्यक स्रोत साधन अथवा बजेट आदिको व्यवस्था गर्ने कुरा छ। यी पहिला गर्ने कुरा हुन्, सुपरीवेक्षण पूर्व गर्ने कुरा हुन्। अनि त्यसपछि सुपरीवेक्षणको कार्य सञ्चालन गर्ने कुरा रहेछ, ध्यान दिनुहोस् है। अनि सुपरीवेक्षणको कार्य सञ्चालन है भनेको तपाईँले प्राविधिक सुपरीवेक्षण गर्ने हो कि प्रशासनिक सुपरीवेक्षण गर्ने हो? है एउटा साथीले हाम्रो नेत्रजीले कसले सोधिहाल्नुभयो उद्देश्य के? उद्देश्य त तपाईँले जे बनाउनु हो त्यही, उद्देश्य त तपाईँले जे बनाउनु हो त्यही। उद्देश्यको कुरा त तपाईँ कुन प्रयोजनमा चाहिँ तपाईँ सुपरीवेक्षण गर्न जाँदै हुनुहुन्छ त्यही हो तपाईँको उद्देश्य। तपाईँ प्लानिङको कुरा हेर्न जानुभएको छ कि फिजिकल कुरा हेर्न जानुभएको छ कि कार्यक्रम सञ्चालनको कुरा हेर्न जानुभएको छ कि क्लासरुम हेर्न जानुहुन्छ कि परीक्षा हेर्न जानुहुन्छ कि तपाईँको उद्देश्य के?
कामहरू गर्नुहुन्छ तपाईँले, आफूले गरेका सबै गतिविधिहरू रेकर्ड देख्ने, त्यसको समीक्षा गर्नुहुन्छ, मूल्याङ्कन तथा प्रतिबिम्बन गर्नुहुन्छ अनि रिपोर्टिङ गर्नुहुन्छ। प्रतिवेदन तयारी गर्ने, पेश गर्ने, आदान प्रदान गर्ने र सार्वजनिकीकरण गर्ने त्यो गर्नुहुन्छ। तपाईँहरूले आफ्नो नोट बनाउँदा, आफ्नो तयारी गर्दा अघि मैले दिएका प्याटर्नमा चाहिँ अलिक बढी फोकस भएर चाहिँ गर्नुहोला। त्यो अनुसार तयारी गर्नुभयो भने हाम्रो तयारीलाई सजिलो पनि हुन्छ। अब यसलाई अलिकति विस्तृत लेख्न पर्यो भने हामी सुपरीवेक्षणका चरणलाई तिनवटा वेबाट हेऱ्यौँ। सुपरीवेक्षणको योजना चरण अथवा त्यसलाई सुपरीवेक्षण पूर्वको चरण भन्छ, त्यसलाई योजना प्लानिङ फेज भन्छ। सुपरीवेक्षणको कार्य चरण भन्छौँ, त्यसलाई सुपरीवेक्षणको चरण भन्छौँ। अनि प्रतिवेदन चरण अथवा सुपरीवेक्षण पश्चातको चरण भनेर भनिन्छ। तिनवटा चरण, सुपरीवेक्षणको योजना चरण, यो सुपरीवेक्षण पूर्वको चरण हो यो। सुपरीवेक्षणको कार्य चरण, तपाईँले सुपरीवेक्षण गर्ने काम हो। कति आत्तिएका हो यी सुमित्राजी। प्रतिवेदन कसलाई बुझाउने? तपाईँभन्दा माथिल्लो हाकिमलाई बुझाउने प्रतिवेदन। ए प्रतिवेदन कसलाई बुझाउने भन्दा तपाईँभन्दा माथिल्लो अधिकारीलाई, निकायलाई बुझाउने, तपाईँभन्दा माथिल्लो अधिकारी। तपाईँ कहाँबाट खटिएर जानुहुन्छ सुपरीवेक्षण गर्न? तपाईँ हिजो स्रोत व्यक्ति हुनुहुन्थ्यो भने तपाईँको माथिको बिनी हुन्थ्यो। तपाईँ अब स्थानीय तहबाट चाहिँ को प्रतिनिधिको हैसियतले चाहिँ स्थानीय तहको शिक्षाको सुपरीवेक्षकको हैसियतले विद्यालयमा जानुभयो, त्यसरी बुझ्नु पर्यो, त्यसरी हेर्नु पर्यो। अब यसरी चाहिँ हेरौँ है, अब यसरी चाहिँ बुझौँ र प्रतिवेदन चरण हुँदो रहेछ। त्यसो भने योजना चरणमा के काम गर्दो रहेछ त? ल यसरी पनि लेख्न सकियो। तपाईँ जितै लामो बनाउने हो भने यसरी लेख्न सकियो। सुपरीवेक्षणको योजना चरण अथवा सुपरीवेक्षण पूर्वको चरणमा के के काम गरिन्छ? फेरि नबुझ्नु होला, यही मात्रै लेख्नुपर्छ भन्ने छैन, यही मात्रै लेख्नुपर्छ भन्ने छैन, यस्तै यस्तै कुरा लेखिन्छ, यस्तै यस्तै। सुपरीवेक्षणको उद्देश्य निर्धारण गर्ने, सम्बन्धित अधिकारीसँग परामर्श गरी सुपरीवेक्षण कार्यक्रमको निर्माण गर्ने। तपाईँ मन लाएर चाहिँ स्कुल निरीक्षण गर्न जान त पाउनुहुन्न, तपाईँभन्दा माथिल्लो अधिकारीको। हिजो हामी जिल्ला शिक्षा कार्यालयमा बस्दा हाकिम हुन्थ्यो, जिसिए हुन्थ्यो, स्रोत व्यक्तिको विद्यालय निरीक्षक हुन्थ्यो। अहिले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत हुन्छ अथवा नगरपालिका चाहिँ उपसचिव हुन्छ। तपाईँ सुपरीवेक्षण गर्न जाने तपाईँको राइट हो भने सम्बन्धित अधिकारीसँग परामर्श गरेर मात्रै तपाईँले सुपरीवेक्षण कार्यक्रमको निर्माण गर्नु पर्यो। अनि सुपरीवेक्षण गर्ने विद्यालय छनौट गर्नु पर्यो, कहाँ कहाँ जाने हो, कुन कुन स्कुल जाने हो। सुपरीवेक्षण गर्ने पक्ष निश्चित गर्ने भनेको के के हेर्ने हो त? भौतिक कुरा हेर्ने हो, शैक्षिक कुरा हेर्ने हो, क्लासरुम हेर्ने हो, नतिजाको विश्लेषण गर्ने हो, के हेर्ने हो, अथवा आर्थिक व्यवस्थापनको पाठ हेर्ने हो, कुन कुरा गर्ने हो, त्यो सुपरीवेक्षण गर्ने पक्ष निश्चित गर्ने। यो सुपरीवेक्षण गर्ने पक्ष पनि समय सान्दर्भिक हुन्छ कि। जस्तो हामी शैक्षिक सत्रको सुरुमा गयौँ भने विद्यार्थी भर्नाका कुरा, शैक्षिक तथ्याङ्क भर्ने कुरा, यी राम्रोसँग गरेका छ छैन, के के गरेका छ, भर्ना कसरी गरेका छ, यी कुराहरू हेर्छौँ हामी। अथवा अघिल्लो वर्षको नतिजा विश्लेषण छ कि छैन भनेर हेरौँला। बिचमा गयो भने पढाइ कति पुगेको छ, शिक्षकले योजना बनाएको छ कि छैन, योजना अनुसार पढाएको छ कि छैन, कोर्स कहाँ पुगेको छ देखि लिएर त्यो कक्षा कोठामा उसले गरेको आउटपुटका कुरा हेरौँला। यो हिसाबले सुपरीवेक्षण गर्ने पक्षहरू निश्चित हुन्छ। जेठ महिनाभित्र हामी एसआइपी बनाउने भन्छौँ, जेठ महिनाभित्र छात्रवृत्ति दिने भन्छौँ। अब असारमा हामी हेर्न जाँदाखेरि एसआइपी बनाएको छ कि छैन, छात्रवृत्ति वितरण गरेको छ कि छैन भनेर हेर्ने। अत्याधिक चिज पुसा गएर चाहिँ छात्रवृत्ति बाँडेको छ कि छैन अथवा चाहिँ पोहोरको एसआइपी बनाएको छ कि छैन भनेर त्यति धेरै खोदल्नुको त्यति औचित्य पनि हुँदैन। त्यो भएर समय सान्दर्भिक हुनुपर्छ। सुपरीवेक्षण गर्ने पक्ष चाहिँ निश्चित गर्ने, सुपरीवेक्षणका साधनहरू बनाउने। साधनहरू, सुपरीवेक्षणका साधन भनेको कक्षा अवलोकनको साधन, हामी अर्को एकाइमा साधनका कुरा हेर्छौँ। फारमहरू बनाउनुपर्छ। हामी एकैचोटि गएर के टिपेर ल्याउने, के हेर्ने भन्ने कुरा क्लियर हुँदैन। त्यसैले कक्षा अवलोकन गर्ने चाहिँ फारम चाहिएला, स्कुल अवलोकन गर्ने फारम चाहिएला, अथवा तपाईँले सुपरीवेक्षण गर्ने चिज हो। फारम भनेको कस्तो भने रुजु सूची श्रेणी मापन जस्तो चिज हो। तपाईँले हेर्ने कुराहरू के के हुन्, त्यो हेर्ने कुराको एउटा तयारी हुनु पर्यो।
अनि सुपरीवेक्षण गर्ने विद्यालयलाई पूर्व सूचना गर्ने वा नगर्ने यकिन गर्ने। यो भनेको अर्थ फेरि बुझ्नु होला, कहिलेकाहीँ थाहा दिएर जानुपर्छ, जस्तो अध्यक्षलाई बोलाउनु पर्यो, मान्छे जम्मा गर्नु पर्यो, के हेर्नु पर्यो, केही गर्नु पर्यो भने थाहा दिएर जानु पर्यो। कहिलेकाहीँ हामी आकस्मिक जान्छौँ, किन भन्दा यो विद्यालय सुपरीवेक्षण गर्ने तरिकाहरू, कक्षा सुपरीवेक्षण गर्ने तरिकाहरू तिनवटा तरिका हुन्छ। एउटा आमन्त्रित हुन्छ, एउटा घोषित हुन्छ, घोषित थाहा दिएर गइन्छ, एउटा अघोषित हुन्छ, छड्के गइन्छ, अर्को आमन्त्रित हुन्छ भनेको स्कुलले बोलाएर गइन्छ। स्कुलले ल न मेरो स्कुल हेरिदिनु पर्यो सर, हजुरहरूले आएर हेरिदिनु पर्यो, यी काम गरिदिनु पर्यो, यसमा सहयोग गरिदिनु पर्यो भनेर आमन्त्रित हुन्छ। त्यो हिसाबले स्कुललाई सूचना गर्ने वा नगर्ने त्यो कुरा यकिन गर्ने कुरा रहेछ। अनि सुपरीवेक्षणमा जाने समय, तरिका वा अन्य व्यवस्थापकीय पक्ष निर्कल गर्ने, जाने समय, तरिका वा अन्य व्यवस्थापकीय पक्ष त्यो निर्कल गर्ने, यो चाहिँ सुपरीवेक्षणको योजना चरण हो। सुपरीवेक्षणको योजना चरण, सुपरीवेक्षण चरण पनि भन्छौँ। अब कार्यचरण आयो, अब बल्ल सुपरीवेक्षण गर्न गइयो। यो भित्र चाहिँ दुईटा पार्ट हुन्छन्, एउटा सम्बन्ध स्थापनाको कुरा हुन्छ है, एउटा सम्बन्ध स्थापनाको पार्ट हुन्छ। सम्बन्ध स्थापना भनेको के भने गएर चिनजान गर्ने भनेको, चिनजान गर्ने, सम्पर्क गर्ने, शिक्षकसँग प्रधानाध्यापकसँग सम्पर्क गर्ने, आफ्नो निरीक्षणको उद्देश्य, सुपरीवेक्षणको उद्देश्यको बारेमा प्रश्न पार्ने, त्यो काम चाहिँ सम्बन्ध स्थापनाको पार्टमा गरिन्छ। सुरुमा जाने बित्तिकै आफू किन आएको, के के कुरा हेर्ने, कसो गर्ने भनेर हेड सरसँग शिक्षकसँग चाहिँ छलफल गर्ने, के हेर्ने, आफ्नो सुपरीवेक्षणको उद्देश्यलाई चाहिँ प्रश्न पार्ने काम गर्छ। यसलाई हामी सुपरीवेक्षणको चरणको रूपमा हेर्छौँ। त्यसपछि के हुन्छ, अब बल्ल के हुन्छ, दोस्रो चरणमा विद्यालयको अवलोकन हुन्छ, कक्षा अवलोकन हुन्छ, अध्ययन हुन्छ, सुपरीवेक्षण हुन्छ। विद्यालयको विस्तृत अवलोकन गर्ने। फेरि यो बुझ्नु होला, तपाईँ कक्षा अवलोकनको पाठको चरण के हो भनिहाल्यो भने फेरि जम्मै चिज लेख्नु पर्दैन। यहाँ मैले अहिले डिटेल विद्यालय सुपरीवेक्षणको पाठमा भने उनीहरूले धेरै कुरा परेको छ। विद्यालयको विस्तृत अवलोकन गर्ने, सम्बद्ध आँकडा अथवा तथ्याङ्क सूचनाहरू सङ्कलन गर्ने, विद्यालयको व्यवस्थापन कार्यप्रणालीको अवलोकन गर्ने, म्यानेजमेन्ट कसरी गरिरहेको छ, विद्यालयको विवरण तयारी वा अद्यावधिक गर्ने, सूचनाहरू लिने कुरा भयो हैन। सुपरीवेक्षणबाट सेवा चाहिने आवश्यक क्षेत्रहरूको पहिचान गर्ने, अब कुन क्षेत्र हेर्ने हो त, तत्काल सुधार गर्न सकिने क्षेत्रमा सल्लाह सुझाव दिने, अनि शिक्षण कार्यमा सुधार गर्नुपर्ने शिक्षकको पहिचान गर्ने, कुन शिक्षकको कक्षा हेर्ने त्यो हेर्नु पर्यो। अनि तथ्य र प्रमाणमा आधारित भएर विशिष्टीकृत ढङ्गबाट अवलोकन गर्ने, सकारात्मक पक्षबाट सुरु भए गरी समालोचनात्मक ढङ्गबाट अध्ययन अवलोकन गर्ने, शिक्षण कार्यमा सुधार गर्नुपर्ने शिक्षकको शिक्षण अवलोकन गर्ने, कक्षा कोठा शिक्षणमा आधारित सुपरीवेक्षणका चरणहरू अपनाई शिक्षकको शिक्षणमा सुधार ल्याउन सहयोग गर्ने भनियो। तपाईँलाई धेरै चिज हुँदा अलिअलि तिरिमिरी पनि भयो होला। छोटोमा लेख्नु त दुई चारवटा कुरा छोटोमा लेख्नुहोस्। सुपरीवेक्षणको चरणमा के गर्ने भन्ने कुरा छोटोमा लेख्नु होला। दोस्रो चरण सुपरीवेक्षण चरणमा के लेख्ने, के के गर्ने त? नम्बर 1, शिक्षक र प्रधानाध्यापकसँग सम्पर्क स्थापित गर्ने, शिक्षक र प्रधानाध्यापकसँग सम्पर्क स्थापित गर्ने एवं सुपरीवेक्षणको उद्देश्यबारे प्रश्न गराउने अथवा अवगत गराउने, सुपरीवेक्षणको उद्देश्यबारे अवगत गराउने एउटा काम त गर्नुहुन्छ तपाईँले, पहिलो काम त गर्नुहुन्छ। स्कुलमा गइसकेपछि पहिला सम्पर्क हुन्छ, सम्पर्क गराएर आफ्नो उद्देश्य वा कार्यक्रमको बारेमा चाहिँ अवगत गराउने काम हुन्छ। त्यो हिसाबले बुझ्नु पर्यो, त्यसरी हेर्नु पर्यो। अब त्यसपछि के गर्ने त? त्यसपछि विद्यालयको विस्तृत अवलोकन गर्नुपर्छ। नम्बर 1, नम्बर अब दोस्रो पार्टमा विस्तृत अवलोकन गर्ने, अनि विद्यालयको व्यवस्थापन कार्यप्रणाली अवलोकन गर्ने, विद्यालयको व्यवस्थापन कार्यप्रणाली अवलोकन गर्ने, व्यवस्थापन कार्यप्रणाली चाहिँ अवलोकन गर्ने।
व्यवस्थापन कार्यप्रणाली चाहिँ अवलोकन गर्ने, व्यवस्थापन कार्यप्रणाली चाहिँ अवलोकन गर्ने विद्यालयको, है त्यो पार्ट बुझ्नुहोस्। आवश्यक विवरण, तथ्याङ्क वा सूचना सङ्कलन गर्ने, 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 त्यो पार्ट चाहियो। अर्को, अब सुधार गर्नुपर्ने क्षेत्रहरूको पहिचान गर्ने, अनि अर्को शिक्षकको कक्षा अवलोकन गर्ने, शिक्षकहरूको कक्षा अवलोकन गर्ने, अनि अवलोकन गरिएका कुराहरूको टिपोट वा अभिलेख राख्ने, टिपोट वा अभिलेख राख्ने, अवलोकन गरिएका कुराहरूको टिपोट वा अभिलेख राख्ने, टिपोट वा अभिलेख राख्नु पर्यो। त्यो टिपोट वा अभिलेख कसरी राख्ने भनेको अघि बनाएको कक्षा अवलोकनका साधनहरू, विद्यालय अवलोकनका साधनहरूको प्रयोग गरेर चाहिँ त्यो टिपोट राख्ने हो। भिडियो खिच्ने हो कि फोटो खिच्ने हो कि फारम भर्ने हो कि के हेर्ने, ती कुराहरू गर्नु पर्यो। त्यसरी बुझ्नु पर्यो। सुपरका कुराहरू के के कुरा सबल कुरा देखिए, के सुझाव, के के कुरा सुझाव गर्नु, के अरे सुधार गर्नु पर्यो, ती सुधारात्मक कुराहरू सहित जनाएर सुपरभिजन पुस्तिका चाहिँ मा जनाउने काम हुन्छ। अनि त्यो सुपरभिजनको प्रतिवेदन चाहिँ सम्बन्धित निकायमा प्रेषित गरिन्छ। सम्बन्धित निकाय भनेको तपाईँलाई कसले खटाएको सुपरभिजनहरू, कहाँ कहाँ रिपोर्ट दिनुपर्ने हो, त्यो रिपोर्ट तपाईँलाई खटाउने अधिकारीलाई लगेर तपाईँले सुपरभिजनको प्रतिवेदन दिनु पर्यो। तपाईँलाई जसले खटाएको, जसले काम गरेर पठाएको उसैलाई सुपरभिजनको प्रतिवेदन गर्नु पर्यो। अब यति मात्रै होइन, सुपरभिजन पश्चात गर्ने, एकचोटि सुझाव दिएर हिँड्यो, सुपरभिजन गरेर दिएर हिँडेर हाम्रो काम सकिन्न। त्यो प्रतिवेदनमा दिएका कुराहरू अथवा हामीले दिएका सुझावहरूको कार्यान्वयन भयो कि भएन, त्यो कार्यान्वयन भयो कि भएन, ती सुझावहरू लागू गर्न लगाउने काम पनि, त्यसको फलोअप गर्ने काम पनि सुपरभिजन पश्चात गरिन्छ। यसरी बुझ्नु पर्यो। लेख्न सकिन्छ साथी विद्यालय सुपरभिजनको प्रक्रिया। हामी कक्षा अवलोकनको प्रक्रिया भन्यो भने पनि यिनै यिनै चरणमा लेख्न सक्छौँ। त्यति हो। विद्यालय अवलोकनका कुरा छोड्छौँ, ठ्याक्कै कक्षा अवलोकनको पाठका कुरा मात्रै हामी टच गरेर लेख्छौँ। यसरी लेख्नु पर्यो। स्कुलमा ल्याएर छलफल गर्ने भन्नु। स्कुलमा भनेको तपाईँको कक्षा कोठामै हामी छलफल गर्दैनौँ। एउटा शिक्षकलाई दिने फिडब्याकको पार्ट एउटा पार्टमा हुन्छ, अरू शिक्षकहरूसँग बसेर छलफल गर्छ। सामान्य तपाईँले देखेका कुरा, फाइनल रिपोर्टिङको कुरा त तपाईँले रिपोर्ट बनाउने कुरा, रिपोर्टलाई फिनिसिङ गर्ने कुरा त तपाईँले भोलिपल्ट बनाएर पनि दिन सक्नुहुन्छ। तर तपाईँले देखेका विषयहरूको बारेमा तपाईँले के गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। है, तपाईँलाई त्यो लेख्ने अप्ठ्यारो भएको भने त्यसलाई यसरी गर्नु, तपाईँलाई सुपरीवेक्षणमा देखिएका कुरा आधारमा विद्यालयमा आवश्यक छलफल गर्ने, आवश्यक छलफल गर्ने, कोसँग, शिक्षकसँग, प्रधानाध्यापकसँग छलफल गर्नुहुन्छ। अनि सुपरीवेक्षण सम्बन्धी बेहोरा विद्यालयको निरीक्षण पुस्तिकामा जनाउनुहुन्छ। अनि सुपरीवेक्षण प्रतिवेदन तयार गरी सम्बन्धित निकायमा पेश गर्नुहुन्छ। अनि त्यो सुझावहरू लागू गर्न लगाउने यति काम गरिन्छ भनेर लेख्नु पर्यो। यसरी बुझ्नु पर्यो सुपरभिजनको प्रक्रिया। ओके, ल thank you. अब अर्को पाठ जाउँ। विद्यालय सुपरीवेक्षणका प्रविधि तथा विधिहरू भन्यो भने के के भनेर लेख्ने त? प्रविधि तथा विधिहरू, विद्यालय सुपरीवेक्षणका प्रविधि तथा विधिहरू के के हुन्? विद्यालय सुपरीवेक्षणका प्रविधि तथा विधिहरू के हुन् भन्यो भने अब यो विधिहरूलाई हामी दुईटा पार्टबाट हेर्छौँ प्रविधिलाई, एउटा प्रत्यक्ष प्रविधि, अर्को अप्रत्यक्ष वा दूर प्रविधि। है, अब यसलाई तिनवटा बनाउन पनि सकिन्छ, प्रत्यक्ष, अप्रत्यक्ष अनि आइसिटी लिङ्क भन्न पनि सकिन्छ। तर त्यो आइसिटी लिङ्क भनेको आफैमा अप्रत्यक्ष विधि हो, दूर प्रविधि पनि हो। प्रत्यक्ष र अप्रत्यक्ष भनेको के? आफै गएर हेर्ने, हेर्न लगाउने यो काम प्रत्यक्ष प्रविधि हो। सुपरीवेक्षक आफै स्कुलमा जान्छ, हेर्छ, निरीक्षण गर्छ, सुपरीवेक्षण गर्छ, त्यहाँका कुरा टिपोट गर्छ, ल्याउँछ, प्रतिवेदन दिन्छ, यी सबै प्रत्यक्ष विधि भयो। अप्रत्यक्ष विधि भनेको के हो भने हेड सरलाई लगाउँछ, रिपोर्ट मगाउँछ, अन्य कसैलाई काम गर्छ, त्यहाँ स्कुलमा भएका सीसीटिभी फुटेज, भिडियो आदिको प्रयोग गरेर चाहिँ त्यसको अध्ययन गरेर हेर्छ, स्कुलले गरेका प्रगति विवरणहरू माग गर्छ, त्यसको समीक्षा गर्छ। त्यसको आधारमा गर्ने सुपरीवेक्षणको प्रविधिलाई हामी अप्रत्यक्ष वा दूर प्रविधि पनि भन्छौँ। त्यसैले प्रत्यक्ष प्रविधि के रहेछ? त्यति धेरै गाह्रो छैन साथी हो। विद्यालयका सुपरीवेक्षक, विद्यालय सुपरीवेक्षक विद्यालयको कक्षा कोठामा नै पुगेर कक्षा अवलोकन गर्ने, विद्यालयको परिसरमा पुगेर अवलोकन गर्ने, सुपरीवेक्षण गर्ने तरिकालाई सुपरीवेक्षणको प्रत्यक्ष प्रविधि भन्न सकिन्छ। विधिभित्र तपाईँले घोषित, अघोषित र आमन्त्रित राख्नुहोस्। विधि अथवा प्रकारभित्र, विधिभित्र घोषित अवलोकन, अघोषित अवलोकन र आमन्त्रित भनेर राख्नुहोस्। घोषित, अघोषित र आमन्त्रित। प्रविधिभित्र प्रत्यक्ष र अप्रत्यक्ष राख्नुहोस्। यसमा विद्यालयको भ्रमण गरी समग्र पक्षको अवलोकन गर्ने, टिपोट गर्ने, समस्या पहिचान गर्ने, समस्या समाधानको उपायहरूको खोजी गर्ने, सञ्चार गर्ने, छलफल गर्ने, गोष्ठी, सेमिनार, कार्यशाला, कक्षा अवलोकन जस्ता कार्यहरू सञ्चालन गरिन्छ प्रत्यक्षमा। विद्यालयमा नै पुगेर गरिने सुपरीवेक्षणले विद्यालय तथा शिक्षकहरूलाई प्रत्यक्ष रूपमा नै सहयोग पुग्छ भन्छ। त्यसैले शिक्षकको पेसागत क्षमता विकासका साथै विद्यालयका समस्याहरू हल गर्नमा यस्तो सुपरीवेक्षण उपयोगी हुन्छ। अब यो प्रत्यक्ष प्रविधिबाट सुपरीवेक्षण गर्दा सुपरीवेक्षणका साधनहरूको प्रयोग गर्ने, फोटो खिच्ने, भिडियो खिच्ने, अभिलेख अध्ययन गर्ने, पाठयोजना हेर्ने, कक्षा अवलोकन गर्ने, यस्ता यावत कामहरू गरिन्छ। त्यसलाई हामी प्रत्यक्ष प्रविधि भन्छौँ। प्रत्यक्ष भनेको बुझियो, स्कुलमा गएर हेर्ने। अब विधि र प्रविधिमा के फरक छ साथीहरूलाई पक्कै थाहा होला। विधि एउटा होल चिज भयो, प्रविधि भनेको त्यहाँभित्रको टेक्निकको कुरा भयो, त्यहाँभित्रको टेक्निकको कुरा। त्यति हो विधि र प्रविधि यहाँ फरक। मेथड र टेक्निक भने जस्तो। मेथड भनेको कलेक्सन अफ टेक्निक्स हो। अप्रत्यक्ष प्रविधि भनेको के? सीसीटिभीको प्रयोग गरी कक्षा कोठा र विद्यालयमा भएका गतिविधिको रेकर्ड गर्न सकिन्छ। यसरी रेकर्ड गरिएका सामग्रीको अध्ययन तथा अवलोकन गरिसकेपछि सुधारका लागि प्रयास अघि बढाउन सकिन्छ। यसलाई तपाईँले लेख्दा कसरी भन्नुहोस् भने सुपरीवेक्षक आफै प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थित नभई अन्य तरिकाहरूबाट गरिने सुपरीवेक्षणको तरिकालाई अप्रत्यक्ष प्रविधि भनिन्छ भनेर भन्नु पर्यो। यसलाई कसरी भन्ने? सुपरीवेक्षक यसलाई अनि जस्तो सीसीटीभीको प्रयोग गरेर रेकर्ड मगाएर हेर्न सकिँदो रहेछ। स्काइप, ट्विटर, फेसबुक आदि सामाजिक सञ्जालको प्रयोग गरेर भिडियो कुराकानी गरेर भिडियो कन्फरेन्स गरेर पनि हेर्न सकिनेछ। अहिले जमाना यस्तो आइसक्यो, भिडियो कन्फरेन्स गर्ने, भिडियो कुराकानी गर्ने, स्काइप, ट्विटर, फेसबुक आदिको प्रयोग गर्ने, यस्ता सञ्जालहरूको प्रयोग गरे पनि सुपरीवेक्षण गर्न सकिनेछ है। अहिले कति सजिलो छ भने हेड सर स्कुलमा गयो भने टिचर कति आयो भन्ने कुरा ट्याक्क भिडियो कल गर्यो, भिडियो कल गरेर ल को को हुनुहुन्छ ल हेरौँ टिचर कहाँ छ भन्ने कुरो थाहा पाउन सकिहालिन्छ है। म स्कुलै छु सर भन्यो भने ल न भिडियो कल गरेर हेरौँ हजुर भनेर भनेपछि अब ढाँट्न त मिल्दै मिल्दैन। अहिले जमाना यस्तो छ साथी, त्यो एउटा अप्रत्यक्ष विधि हो है। अनि विद्यालयको अभिलेखमा कुनै कार्यसँग सम्बन्धित प्रतिवेदन मगाएर अध्ययन गरी वास्तविकता पत्ता लगाउन सकिन्छ। अब विद्यालयको सुपरीवेक्षणका लागि अरू नै व्यक्ति खटाएर अथवा प्रधानाध्यापकलाई नै व्यवस्थापन समितिलाई जिम्मा लिएर पनि हेड सरलाई ल तिम्रो शिक्षकको अवलोकन गर, के गर, कस्तो छ के छ, तिमीले मासिक रूपमा चाहिँ रिपोर्टिङ गर भनेर प्रधानाध्यापकलाई लगाएर अर्को व्यक्ति खटाएर अब उनीहरूबाट प्राप्त प्रतिवेदनका आधारमा पनि सुधारका कार्य अगाडि बढाउन सकिन्छ। अप्रत्यक्ष हिसाबले सोधेर पनि गर्न सकिन्छ साथी। यो चाहिँ यो तरिकालाई अप्रत्यक्ष प्रविधि भन्छ भनेर बुझ्नु पर्यो। अब इन्द्रजी प्रत्यक्ष र अप्रत्यक्ष एउटा रोज्नुहोस् अरे, उपयोगी कुन होला तपाईँ आफै बुझ्नुहोस्। आफैले गएर देखेको राम्रो हुन्छ कि अरू तरिकाले प्रयोग गरेको राम्रो हुन्छ? यो त समय अनुसार परिस्थिति अनुसारको कुरा हो। तपाईँ हामी फेस टु फेस भएर अनुहार देखाएर आँखा जुदाएर क्लास लिन पाएको भए कति मजा हुन्थ्यो होला होइन त। अहिले मैले तपाईँहरूलाई देख्नु छैन, तपाईँहरूले मलाई देख्नु भएको छैन, मजाले तपाईँहरूको स्वर सुन्न पाइएको छैन, तपाईँहरूसँग आँखा जुदाउन पाएको छैन, अनि के हुन्छ? किन भन्दा हामी क्लासरुममा शिक्षक र विद्यार्थीको I contact हुनुपर्छ भन्छौँ, विद्यार्थीका गतिविधि हेर्न पाउनुपर्छ भन्छौँ। रहर त त्यही थियो, तर त्यो रहर रहरै भयो। अहिले अनलाइन त चाहिँ हामी क्लास हेरेका छौँ हामीले, त्यो हिसाबले बुझ्नु पर्यो, त्यसरी चाहिँ हेर्नु पर्यो। त्यो भनेको के हो भने यो परिस्थितिका उपज हुन् साथी, परिस्थितिका उपज हुन्। त्यसैले हामीले फेरि लेख्दा के हुने भने फेरि बुझ्नु होला, तपाईँले अप्रत्यक्ष वा प्रत्यक्ष वा अप्रत्यक्ष प्रविधि कुन अप्नाउनुहुन्छ भन्यो भने म त प्रत्यक्ष मात्रै अप्नाउँछु भनेर लेख्ने होइन क्या, प्रत्यक्ष मात्रै अप्नाउँछु भनेर लेख्ने होइन, अप्रत्यक्ष पनि चाहिन्छ। किन? सधैँ प्रत्यक्ष प्रविधि सम्भव पनि हुँदैन, सम्भव पनि हुँदैन। खर्चको हिसाबले, समयको हिसाबले, विषयवस्तुको हिसाबले पनि सधैँ सम्भव हुँदैन। त्यो भएको हुनाले बढी फाइदा प्रत्यक्ष प्रविधिबाट हुन्छ। तथापि विद्यालयमा निरन्तर रूपमा भएका उपलब्धिहरू, त्यो उपलब्धिको फलोअप लगायतका जुन कतिको प्रगति भइरहेको छ भन्ने कुराको जानकारी लिनका लागि सधैँ प्रत्यक्ष प्रविधिहरू उपयोगी हुन नसक्ने भएको हुनाले अहिलेको प्रविधिको प्रयोग गरेर, वर्तमान आधुनिक प्रविधिहरूको प्रयोग गरेर हामी अप्रत्यक्ष प्रविधिहरूलाई पनि सँगसँगै अगाडि लानु उपयुक्त हुन्छ भनेर भन्ने हो। हामी ठ्याक्कै एकपक्षीय भएर एउटाका मात्रै कुरा गर्ने होइन, एउटातिर त ढल्किन्छौँ, तर ढल्काउनुको अर्थ पुरै एकातिर ढल्किने होइन, अलिअलि अर्कालाई पनि माया भनिदिनु पऱ्यो भनेको है। त्यसरी बुझ्नु पऱ्यो। के छ बुझियो साथी? यसमा कुरो बुझ्नुहुन्छ? कुन प्रविधि अपनाउनुहुन्छ भन्यो भने ओके, thank you. यो हिसाबले जाउँ। अब त्यसो भने सुपरीवेक्षणको विधि के त? यो विधिलाई हामी व्यक्तिगत र समूह विधि पनि भन्छौँ, व्यक्ति विधिलाई अर्को पार्ट पनि हेर्छौँ हामी। सुपरीवेक्षणको विधिभित्र व्यक्तिगत विधि र समूह विधि भनेर हामी त्यो विधिलाई यसरी पनि लेख्न सक्छौँ। व्यक्तिगत विधि भनेको के त भन्यो भने विद्यालयको अवलोकन गर्ने, त्यो भित्र पूर्व सूचना पश्चात आकस्मिक र आमन्त्रित भनेर राख्न सकिन्छ। व्यक्तिगत विधि र समूह विधि रहेछ।
यो भित्र पनि पूर्व सूचनात्मक, आकस्मिक र आमन्त्रित छड्के निरीक्षणहरू पनि जानुपर्छ। कहिलेकाहीँ फ्याट्ट गइदिएपछि थाहा हुन्छ, कहिलेकाहीँ कहिले स्कुलले बोलाएर गइन्छ, कहिले पूर्व सूचना दिएर गइन्छ। त्यो एउटा तरिका हो, त्यो एउटा व्यक्तिगत विधि हो। कक्षा अवलोकन गर्ने, कक्षा अवलोकन पनि घोषित हुन्छ, अघोषित हुन्छ, आमन्त्रित हुन्छ। यही भित्र नि फरक पर्छ साथी। यही भित्र पनि कक्षा अवलोकनभित्र पनि पुरा कक्षा अवलोकन गर्ने, आंशिक गर्ने, यस्ता विभिन्न पार्टहरू हुन्छन्। फेरि कक्षा अवलोकनभित्र पनि विभिन्न तरिकाहरू हुन्छ। प्रत्यक्ष अवलोकन गर्ने, अप्रत्यक्ष अवलोकन गर्ने, यस्ता नि विभिन्न हुन सक्छ। प्रदर्शन वा नमुना शिक्षण गर्ने, व्यक्तिगत वा शिक्षक र सुपरिवेक्षकको सम्मेलन गर्ने। व्यक्तिगत भनेको अर्थ शिक्षक र सुपरिवेक्षक सम्मेलन भनेको तपाईँ कक्षा अवलोकन गरिसके पश्चात, मैले हिजो तपाईँहरूलाई परामर्श सभा भनेको थिएँ, त्यो परामर्श सभा भनेको व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ, व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ। परामर्श सभा भन्दा सभा भने पनि तपाईँ एउटा शिक्षकको कक्षा हेरिसकेपछि त्यो शिक्षकसँग मात्रै भलाकुसारी गरेर बसियो भने त्यो व्यक्तिगत सभा हो। तर सबै शिक्षकहरूलाई सँगै राखेर त्यो विद्यालयमा देखिएका कमन कतिपय कुराहरू हामी मासमा लगेर बोल्नु हुँदैन, त्यो शिक्षकसँग मात्रै भएका कुरा उसँग मात्रै कानेखुसी हेरेर मिलाउनुपर्छ। अब कतिपय कमन कुराहरू चाहिँ हामी समूहमा लगेर चाहिँ छलफल गर्नुपर्ने विषय हुन सक्छन्। त्यो भएर व्यक्तिगत वा शिक्षक र सुपरिवेक्षक सम्मेलन गर्ने, प्रविधिको प्रयोग गर्ने, जुन प्रविधिको कुरा अगाडि आइसक्यौँ हामी, अघि हामी हेरिसक्यौँ प्रविधिको प्रयोग गर्ने कुरा, र समूह विधिभित्र ठुलो समूह गर्ने भनेको सम्मेलन, शिक्षक भेला, शिक्षक बैठक गर्ने, सानो समूह बनाउने भनेको अध्ययन समूह बनाउने, अनि कार्यशाला, विषय शिक्षक सम्मेलन, शिक्षक समितिको कार्य, नयाँ शिक्षकहरूको लागि परिचयात्मक कार्यक्रम, कार्यमूलक अनुसन्धान। सामान्यतया कार्यमूलक अनुसन्धान सामूहिक पद्धति हो है, हुन यो व्यक्तिगत पनि हुन्छ, तर जनरली कार्यमूलक अनुसन्धान सामूहिक हो कि व्यक्तिगत हो भन्यो भने त्यो सामूहिक कुरा हुन्छ। दुईटा एउटा रोज्नु पर्दा सामूहिक हुन्छ, तर यो व्यक्तिगत पनि हुनसक्छ। यो हिसाबले हेर्नु पर्यो। अब सुपरिवेक्षणका लागि योजना निर्माण, योजना निर्माण, विद्यालय सुपरीवेक्षणका लागि योजना भनेको के हो त? यस्तो एक लाइन के लेख्नु त, लेख्नु त तपाईँहरूले। विद्यालय सुपरीवेक्षणका लागि योजना भनेको के हो? योजना त तपाईँले धेरै पढ्नु भएको छ, हामी किन भन्दा शैक्षिक योजना, शिक्षण सिकाइको योजनाहरू हामी धेरै पढेका छौँ। तपाईँलाई क्वेसन सोधियो विद्यालय सुपरीवेक्षण योजना भन्नाले के बुझिन्छ भनेर सोध्यो भने के लेख्नुहुन्छ? एक मिनटमा लेख्नु त, अनि यसको आन्सर अनि हेरौँ तपाईँले लेखेको कुरा कस्तो हुँदो रहेछ। 2 मिनट हेर्नुहोस् त, ल लेख्नुहोस् त। विद्यालय सुपरीवेक्षणको योजना भन्नाले के बुझिन्छ भनेर सोध्यो भने के लेख्नुहुन्छ? लेख्नुहोस् त प्लिज। के लेख्नुभयो भन्नु त? लेख्नुभयो विद्यालय सुपरीवेक्षण योजना भनेको के हो? विद्यालय सुपरीवेक्षणलाई प्रभावकारी एवं नतिजामूलक बनाउन निरीक्षक, सुपरिवेक्षकै भन्नुहोस् है, सुपरिवेक्षकले बनाउने योजना। ठिक छ, किताब हेरेर लेख्नुभयो कि त्यत्तिकै लेख्नुभयो? हेरेर लेख्नुभएको छ कि आफै लेख्नु भएको छ? Mental map to achieve goal, okay. विद्यालय निरीक्षण कार्य, सुपरीवेक्षण शब्द हाल्नु होला। कहिले, कसले, कसरी, किन, कहाँ गर्ने भन्ने बारेमा तयार गरिएको विस्तृत कार्ययोजना अथवा पूर्व निर्धारित रूपरेखा। It is prepare plan about how to supervise, why to supervise, when to supervise. Okay okay, ठिक छ, राम्रो कुरा आएछ। यो हिसाबले बुझ्नु पर्यो। ल अब यसरी चाहिँ बुझ्नु पर्यो है। It is the prepare plan about how to supervise, how to supervise, अनि हो कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, के के स्रोत साधन प्रयोग गर्ने। एक हिसाबले योजना भनेको तपाईँहरू नझुक्किनु होला। तपाईँ हामी धेरै जसो उही शिक्षण सिकाइकै कुरा गरेर छौँ। शैक्षणिक योजना भनेको एउटा शिक्षकले कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि अथवा शिक्षण गर्नुभन्दा अगाडि के पढाउने, किन पढाउने, के पढाउने, किन पढाउने, कसरी पढाउने भनेर बनाएको चाहिँ पूर्वनिर्धारित रूपरेखा।
भन्छौँ, त्यो शैक्षणिक योजना भयो। शैक्षिक योजना भन्यो भने ध्यान दिनुहोस् है, शैक्षिक योजना भने शिक्षा क्षेत्रमा सुधार गर्नका लागि हो। शिक्षा क्षेत्रमा के गर्ने, किन गर्ने, कसरी गर्ने भनेर बुझ्नु पर्यो, त्यो चाहिँ शैक्षिक योजनातिर गयो। कक्षा अवलोकनको योजना भन्यो भने कक्षा अवलोकनलाई प्रभावकारी बनाउनका लागि अथवा कक्षा अवलोकन किन गर्ने, के के गर्ने, कसरी गर्ने भनेर चाहिँ कक्षा अवलोकन पूर्व बनाएको योजना। यो विद्यालय सुपरीवेक्षण योजना भनेपछि त्यही हिसाबले बुझ्नु पर्यो। कक्षा व्यवस्थापनको योजना, कक्षा कोठा व्यवस्थापनको योजना भन्यो भने ठ्याक्कै कक्षा कोठा व्यवस्थापन योजनाको कुरा जानिसकेपछि त्यसलाई हाम्रो कुन सन्दर्भबाट जोडिएको छ त्यही हिसाबले बुझ्नु पर्यो। यो चाहिँ फरवर्ड लुकिङ प्रोसेस हो। योजना भनेको जहिले पनि फरवर्ड लुकिङ प्रोसेस हो। यो मेन्टल म्याप हो। यसले चाहिँ के गर्छ भने भविष्यको मार्गचित्र हो, यो भविष्यको मार्गचित्र हो। यसले हाम्रो कार्यलाई के बनाउँछ? योजनाबद्ध बनाउँछ, व्यवस्थित बनाउँछ, उद्देश्यमूलक बनाउँछ। त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले यो भित्र हामीले जान्ने कुरा के हो, यसका उद्देश्य के, यसका फाइदा के छन्, यो भित्र के के समेटिनुपर्छ, ध्यान दिनुपर्ने कुरा के के हुन्, सुपरीवेक्षण योजनाका प्रकार र ढाँचाहरू के के हुन सक्छन्, यो वेबाट हेरौँ। अब मैले अवधारणा त्यति धेरै गइराख्नै परेन। विद्यालय सुपरीवेक्षण कार्यलाई सुव्यवस्थित बनाउन किन व्यवस्थित मात्रै लेख्ने, अगाडि सु थपिदिए हुँदो रहेछ। ल हेर्नुहोस्, अगाडि सु गरिदिँदा पनि त्यति राम्रो हुँदो रहेछ है। अब हामीले सुशासन भनेका छौँ, हाम्रा नेताहरूले शासनमै सु गरिदिएर पो बिगारेका हुन्, नत्र सुशासन राम्रै चिज हो है। व्यवस्थित बनाउनको अगाडि सुव्यवस्थित बनाउन, सुपरीवेक्षण कार्यमा संलग्न हुने व्यक्तिले तयार गर्ने सुपरीवेक्षण कार्यको पूर्व निर्धारित रूपरेखालाई विद्यालय सुपरीवेक्षण योजना भनिन्छ। हेर्नुहोस्, विद्यालय सुपरीवेक्षण कार्यलाई सुव्यवस्थित बनाउन सुपरीवेक्षण कार्यमा संलग्न हुने व्यक्तिले तयार गर्ने सुपरीवेक्षण कार्यको पूर्व निर्धारित रूपरेखालाई विद्यालय सुपरीवेक्षण योजना भनिन्छ। अर्थात् विद्यालय सुपरीवेक्षकलाई तोकिएका प्राज्ञिक तथा व्यावसायिक कार्यहरू सम्पादन गर्न तयार गर्ने योजना चाहिँ सुपरीवेक्षण योजना रहेछन्। अथवा विद्यालय सुपरीवेक्षण योजनामा सुपरीवेक्षणका क्रममा के के गर्ने, के के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, के के साधन प्रयोग गर्ने जस्ता विषयहरू समाविष्ट गरिन्छन्। यो आफ्नो वेबाट हेर्नुहोस् है, तपाईँले लेखेका हरेकले लेखेका परिभाषा राम्रा थिए। प्रभावकारी, समयबद्ध, नतिजामूलक र उद्देश्यमूलक बनाउन सुपरीवेक्षण योजनाको आवश्यकता पर्दछ भनेको सकिन्छ साथी। अब विद्यालय सुपरीवेक्षण योजना भनेको के हो भनेर सोध्यो भने लेख्न सकिन्छ? सकिन्छ? सक्नुहुन्छ लेख्न? ल, अब यो चाहिँ अवधारणागत कुरा भयो। अब त्यसो भने यसको उद्देश्य के हो त? उद्देश्य, महत्त्व, फाइदा भन्यो भने यसैलाई हामी म्याच गर्न सक्छौँ। एक हिसाबले योजनाको उद्देश्य जान्यौँ भने, योजनाको फाइदा जान्यौँ भने त्यसलाई हामी विद्यालय सुपरीवेक्षणसँग सम्बन्धित लगेर टच गर्दै भइहाल्यो, टच गरिदिन मिल्छ। योजनाको उद्देश्य, योजनाको फाइदा जान्यौँ भने विद्यालय सुपरीवेक्षणको पुरा शब्द मात्रै टच गर्दै भइहाल्यो। जस्तो विद्यालय सुपरीवेक्षण कार्यलाई व्यवस्थित बनाउनु अथवा बनाउने, उद्देश्य लेख्दाखेरि कि बनाउनु कि बनाउने, कि नु कि ने, नु र ने हो। बनाउन भन्यो भने त महत्त्व हुन्छ, आवश्यकता हुन्छ, फाइदा हुन्छ। विद्यालय सुपरीवेक्षण कार्यलाई सुव्यवस्थित बनाउन भन्यो भने त्यसको आवश्यकता हो। बनाउनु वा बनाउने भन्यो भने त्यो उद्देश्य हो, नु र ने। अनि उचित समयमा समय व्यवस्थापन गरी समयमै सुपरीवेक्षण कार्य सम्पन्न गर्नु। हेर्नुहोस्, यो किन प्लानिङ भनेको जहिले पनि योजना भनेको टाइम बाउन्ड हुन्छ, निश्चित समयमा त्यसलाई सम्पन्न गर्ने कुरा खोजिन्छ, उचित समयमा गर्ने।
सुपरीवेक्षण कार्यलाई उपलब्धिमूलक, नतिजामूलक, उद्देश्यमूलक बनाउनु, सुपरीवेक्षणको कार्यविधि यकिन गरी सरल र सहज बनाउनु, गरिने कार्यहरू चाहिँ यकिन गरी सम्पूर्ण रूपमा सहयोगात्मक वातावरण सिर्जना गर्नु। यही लेख्नुपर्छ भन्ने छैन है, यस्तै यस्तै लेखे हुन्छ। सुपरीवेक्षण कार्यबाट अधिकतम लाभ लिन सक्ने अवस्था सिर्जना गर्नु, आवश्यक सामग्री तथा साधनहरूको पूर्वानुमान एवं तयारी गरी प्रयोगमा ल्याउनु। भनेपछि के गर्न चाहिनेछ भने यसै गरी शिक्षामा पहुँच, समता, गुणस्तर, सान्दर्भिकता, संस्थागत क्षमता, मानवीय क्षमता, सुशासन एवं व्यवस्थापन सुधार गर्न दिशानिर्देश गर्नु पनि विद्यालय सुपरीवेक्षणको उद्देश्य हुन सक्छ भनेर लेख्नु। अब महत्त्व यसरी लेख्नुहोस्। तोकिएको समयमा काम सम्पन्न गर्न सघाउँछ, कामलाई व्यवस्थित र प्रभावकारी बनाउन सघाउ पुर्याउँछ। पुर्याउन मात्रै भन्ने नि हुन्छ, तोकिएको समयमा काम सम्पन्न गर्न, कामलाई व्यवस्थित र प्रभावकारी बनाउन, कम समयमा धेरै काम सम्पन्न गर्न, कामको दोहोरोपन हटाउन, अनि न्यून स्रोतमा अधिकतम उपलब्धि हासिल गर्न, कामलाई मितव्ययी र पारदर्शी बनाउन, अनि आवश्यकता र माग भयो भने सुपरीवेक्षण सेवा उपलब्ध गराउन, शिक्षक अथवा सुपरीवेक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, विभिन्न निकायबीच समन्वय गर्न भनेर लेख्दा नि हुन्छ। सकिन्छ महत्त्व लेख्न? यही महत्त्वलाई तोकिएको समयमा काम सम्पन्न गर्न, कामलाई सुव्यवस्थित र प्रभावकारी बनाउन, कम समयमा धेरै काम गर्न, कामको दोहोरोपन हटाउन भनेर लेख्ने हुन्छ महत्त्व। योजना चाहिने त्यही भएर यो हिसाबले हेर्नुहोला यो योजनाको महत्त्वको पार्टमा। अब त्यसो भने सुपरीवेक्षण योजनाभित्र के के कुरा समेटिनुपर्छ त भन्दा समय समेटिनुपर्छ, किनभने टाइममा हुनुपर्छ। यो कहिले गर्ने, के हेर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। कहाँ कहाँ कति समय बिताउने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। व्यक्ति को को व्यक्ति जाने, को को संलग्न हुने, के हेर्ने भन्ने कुरा निर्णय हुनुपर्छ। अब सुपरीवेक्षक कस्तो हुने त? आकस्मिक हुने, प्रशासनिक हुने, शैक्षणिक हुने, उपचारात्मक हुने, कस्तो हुने हो त्यो कुरा क्लियर हुनुपर्छ। लागत कति लाग्ने हो, खर्च कति लाग्छ, भेटघाट र समय को कोसँग भेटघाट गर्ने हो त, है भेटघाट र समय चाहिँ निर्धारण गर्ने कुरा, त्यो भनेको शिक्षकसँग, विद्यार्थीसँग, व्यवस्थापन समितिसँग, अभिभावकसँग, सरकारवालासँग, सरकारी गैससँग, निकायसँग को कोसँग भेट्न पर्ने त्यो पनि क्लियर हुनुपर्छ। अनि फारम र साधनहरूको प्रयोग हुनुपर्छ, भनेको कुन टुल्सहरूको प्रयोग गर्ने हो त, तपाईँले हेर्ने कसरी, विद्यालय अनुगमनको साधन बनाउनु पर्यो त्यत्तिकै हेड सरलाई हेर्न गएको हो भने हेड सर प्रभाव बैठकमा मासिक रूपमा आएकै हुन्छन्। अब गएको कि वास्तविक स्कुल हेर्न गएको, त्यो भएर के के हेर्ने भनेर राखेको रुजु सूची अथवा त्यसलाई हामी श्रेणी मापन अथवा त्यो फारमहरूको एउटा नमुना, त्यो नमुनालाई हामी टुल्स भन्छौँ। के के कुराहरू हेर्ने भनेर चाहिँ बनाएको त्यो कुरा लिएर बनाइ गइयो भने बल्ल सुपरीवेक्षण कार्य चाहिँ प्रभावकारी हुन सक्छ। कुन साधनहरूको प्रयोग गर्ने भन्ने कुरा पनि योजना हुनुपर्छ भनेको। त्यसैले सुपरीवेक्षणको योजना बनाउँदा के कुरा ध्यान दिने त? सुपरीवेक्षणको योजना बनाउँदा के कुरा ध्यान दिनुपर्छ? वास्तविक धरातलमा बसेर योजना बनाउने। प्लानिङ जहिले पनि प्लानिङमा दुईवटा चिज हुन्छ साथी, प्लानिङमा दुईवटा चिज हुन्छ। एउटा अहिले हाम्रो वास्तविक अवस्था के छ त्यो हेरिन्छ है। जस्तो तपाईँले अहिले म उपसचिव हुन्छु भनेर सपना देखेर हुँदैन। अहिले त म तात्कालिक कुरा भनेको त म अधिकृत हुन्छु, विद्यालय निरीक्षक हुन्छु भनेर सपना देख्नु पर्यो, अहिलेको सपना हो त्यो। त्यो भएर तपाईँको प्लानिङ चाहिँ अहिले उपसचिव हुने प्लानिङ चाहियो, के अरे अधिकृत हुने प्लानिङ चाहियो। आफू कुन क्षेत्रमा विज्ञ छ त्यो कुरा हेर्नु पर्यो, आफ्नो वास्तविक अवस्था हेर्नु पर्यो, वास्तविक अवस्था हेर्नु पर्यो। भनेको अर्थ आफ्नो क्षमता कति छ, स्रोत साधन कति छ, गर्नुपर्ने विषयहरू कति छ, अवस्था के छ, त्यो अवस्थालाई हेरेर नेपालले चाहिँ म सबैलाई चाहिँ एक महिनाभित्रमा खोप लगाइदिन्छु भनेर कहाँ सक्छ, अर्कासँग भिख माग्नुपर्छ, अनि भिख मागेर योजना बनाएर चल्छ हो। त्यसैले यो योजना बनाउँदा वास्तविक धरातलमा बसेर बनाउनुपर्छ। किन भन्दा योजना भनेको के हो भने अहिलेको बेसमा बसेर भोलिको लागि योजना बनाउने। त्यो भएर आफ्नो आधारलाई चाहिँ ख्याल गर्नुपर्छ, आफ्नो हैसियतलाई हेर्नुपर्छ भनेको। सरकारवालाको राय पनि लिनुपर्छ। योजना निर्माण गर्दा सरकारवाला भनेको अफिसको हाकिम होला, हेड सरहरू होला, हेर्नुपर्ने कुरा होला, के के कुराहरू हेर्नुपर्ने हो त्यो कुराको राय लिएर मात्रै योजना बनाउनुपर्छ। हेड सरसँग बसेर के के हेर्नुपर्छ, हेड सर के छ कसो छ भन्न सकिएला, अध्यक्षसँग सकिएला, अब अहिले त वडा सरकारसँग हेरिएला, अथवा चाहिँ अफिसमै पनि आफ्ना माथिल्ला अधिकारीहरूसँग हेरिएला, उनीहरूको राय लिएर चाहिँ योजना बनाउनुपर्छ। अब कार्यान्वयन योग्य योजना निर्माण गर्नुपर्छ। स्रोत साधन, क्षमता, समय आदिलाई ध्यान दिनु पर्यो। स्रोत साधन पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, समय पनि हुनु पर्यो। तपाईँ अङ्ग्रेजी पढाए मान्छे, म म्याथको चाहिँ सबै विषयको कक्षा अवलोकन के अरे नमुना कक्षा प्रदर्शन गर्छु भनेर पनि भएन। तपाईँको भागमा 30-40वटा स्कुल होला, अनि म हरेक विषयका चाहिँ नमुना कक्षा स्कुल स्कुलमा नमुना कक्षा प्रदर्शन गरेर हिँड्छु भनेर पनि सम्भव नहोला। त्यो भएर चाहिँ हामी के हुन्छ भने हाम्रो योजना चाहिँ कार्यान्वयनयोग्य हुनुपर्छ। त्यसको लागि आफ्नो स्रोत साधन कति छ, क्षमता कति छ, समय कति छ, त्यो कुरा हेर्नु पर्यो। उद्देश्य पुरा हुने गरी योजना बनाउनु पर्यो। कुन समयमा के के गर्ने भन्ने कुरा किटान गर्नु पर्यो, स्पष्ट रूपमा किटान गर्नु पर्यो। आवश्यक पर्ने स्रोत साधन के के हो त्यो कुरा किटान हुनु पर्यो। के के हो त सुपरभिजनलाई चाहिने चिज के के हो किटान हुनु पर्यो। अपनाउने प्रक्रिया स्पष्ट पार्नु पर्यो। अनि सुपरभिजन योजना विभिन्न पदाधिकारी निकायको भूमिका स्पष्ट पार्ने, कस कसको भूमिका के हुने, हेड सरले के गर्ने, शिक्षकले के गर्ने, व्यवस्थापन समितिले के गर्ने, शिक्षा शाखाले के गर्ने भन्ने कुरा पनि क्लियर हुनुपर्छ। नतिजा एवं अनुगमन सूचक तयार गरी योजना समावेश गर्नुपर्छ। यो टुल सूचक चाहिँ चाहिन्छ क्या साथी। सूचक भनेको हामीले चाहिँ एकाइ 10मा हेर्छौँ अनुगमन सूचक, हामी सूचकमा आधारित भएर हेर्ने हो। सूचक भनेको कस्तो हो भने जस्तो हामी डाक्टर कहाँ गयौँ भने डाक्टरले प्रेसर चेक गर्छ, वेट चेक गर्छ, सुगर चेक गर्छ। त्यो भनेको हामी कतिसम्म भयो भने ठिक हो, कति पुर्याउने हो र अहिले र हिजो कस्तो भयो होइन, अब अर्कोचोटि जाँदाखेरि विगतमा कस्तो थियो अहिले कस्तो भयो भनेर तुलना गरिन्छ। त्यो भनेको एउटा प्रगतिको सूचक हो। खास गरी यो नतिजा देखाउने आधार हो सूचक भनेको। त्यो भएर अनुगमन सूचक चाहिँ तयार गरेर लानुपर्छ। सुपरभिजन योजना स्मार्ट हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, भनेको विशिष्ट हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एचिभेबल हुनुपर्छ, रेलेभेन्ट हुनुपर्छ, हाम्रो कामसँग रेलेभेन्ट हुनु पर्यो, समयमा भ्याउने हुनु पर्यो। र अहिले हामी प्रक्रिया हेऱ्यौँ भने यो चाहिँ सिक्वेन्सियल खालको पनि हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब अनुगमन तथा प्रतिवेदन गर्ने तरिका समेत समावेश गर्ने र सम्बन्धित अधिकारीबाट सुपरभिजन योजना स्वीकृत गर्ने। खरखर हिँड्न पाइन्न, हाकिमसँग स्वीकृत गरेर हिँड्नु पर्यो, सम्बन्धित अधिकारीसँग चाहिँ स्वीकृति लिएर हिँड्नु पर्यो। यो चाहिँ सुपरभिजन योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू हो। यसमा केही जिज्ञासा छ? ए मान्य साथीहरू ल भनौँ त, सुपरभिजन योजना बनाउँदा ध्यान दिनुपर्ने कुरामा केही जिज्ञासा भए भन्नुहोस्, नत्र म अगाडि बढेँ। छैन? Okay, thank you. अब यसरी बुझेपछि त मलाई पनि खुसी लाग्छ नि साथी हो।